मेरो त अब 5 वर्ष भयो घर भत्काएको। अब त्यो 75,000 आयो, 75,000 दिनको त आएन। अन्त म कमानमा काम गर्छु। कमानमा काम गरेर मैले आफ्नो कमानको पिएफ पैसा निकालेर पोस्ट र गन लेबर बनाएको छु। अन्त म तल नालीको छेउमा बस्थेँ, अब यस्तो कटेरो जस्तो बनाएर। अन्त म पुरा चिसो लागेर म डरलाग्दो बिमार भएर म त मेडिकलमा उयो भएँ। अन्त त्यहाँदेखिको अब सबले उयो गरेर मेरो भाइहरूले आएर अब त्यही जुन पोस्ट लगाएको घरमा अहिले बनाइदिएको छ। अन्त टिनले बनाउँदा टिन त अब यस्तो यस्तो हुन्छ, पुरा चिसो लागेर अहिले बिमारी हुँदैछु म। अब म बिमारी छु, मेरो पेटको बिमार छ, अल्सरको बिमार भएको छ मलाई। अन्त अहिले पनि पुरा खुट्टाहरू दुख्दैछ। म मजबुरले आफ्नो घरको लागि म मजबुरले मात्रै यहाँ आएको। म आउँदिनँ हजुर, आउनु सक्दिनँ भन्दाखेरि पनि अब आफ्नो घर हो। अब त्यस्तो टिनको घरमा म चिसोमा बस्दैछु अहिले। मेरो मुनि पनि अब त्यो गन लेबर, अन्त त्यहाँनिर अब कति मेरो त सामान कुहियो पनि। अहिले अब राख्ने जग्गा पनि नभएर मेरो त अब त्यो उयसमा राखेर सोफाहरूदेखिको डल्लै बिग्रेको छ। अब आफ्नो घरमा उयो भएको त्यो भएर त अब उयो भएर अन्त मैले 1,20,000 आफ्नो पिएफको पैसाले त्यति त बनाएँ। अब अरू त म बनाउनु सक्दिनँ। अन्त अब लोनहरू पनि अलिअलि निकालेको छु। अब मेरो बिमारी अवस्थाले त अब लोन तिर्नु असुविधा पनि भएको छ। अब त्यो पैसा दिएपछि हामी घर पनि बनाउँछु, लोन पनि तिर्छु भनेर त अब त्यो।
कति जस्तो लोन चाहिँ कति लिनुभएको छ?
मैले 1.5 लाख मात्रै लिएको छु, बेसी त लिनु सक्दिनँ। अब दिनु पनि सक्नु पर्यो। अब त्यो बुझाउन भने त आउँछ नि त, अब बुझाउनै पर्छ त्यो त। त्यो 1.5 लाख मात्रै लिएको छु। आफ्नो पिएफको पैसा त मैले निकालेको हो। अब आफूले कमानमा म काममा हिँड्छु, अन्त पिएफको पैसा मैले 1,20,000 त मैले निकालेकै हो।
आवास योजनाबाट चाहिँ तपाईँले कति पाउनुभयो?
75,000 मात्रै।
75।
हजुर, 75,000 पाएँ। अन्त मैले जुन उयो 25,000 तिर्नु भनेर जाँदाखेरि मलाई नतिर्नु अहिले भन्नु त भयो, मैले 25,000 त तिरेको छुइनँ। हजुर।
तपाईँले एउटा तिर्नु भएको?
तिर्नु त 25,000 म तिर्नु गएको हो, अहिले नै नतिर्नु भन्यो। अन्त मैले त्यो पैसा त लिएर आएँ। अब त्यो त अब लोनै लगेरै हामी जानुभएको। अब हाम्रो पनि त आफ्नो पैसा त छैन, आफ्नो पैसा भए त हामी घर बनाएर बस्थेँ, हो कि होइन भन्नुहोस् त। रोजी परी। हजुर, 19 नम्बर वार्डको। हुन्छ।